Hello hello, good morning to all. आज त कति छिटो 6 बजिसकेछ है, 7 बज्न लागिसकेछ। म चाहिँ आज उठ्छु भनेर होइन, यत्रो प्लानिङ गरेँ, फास्ट उठ्छु, उठेर म 6 बजे 5 बजे नै उठेर 1 घन्टा चाहिँ म मस्ती पढिदिन्छु भनेको थिएँ होइन। सो गाइस, मेरो चाहिँ जहिले यस्तै हुन्छ भने भ्लग अब चाहिँ कम्प्लिटली भ्लग म पोस्ट गर्छु होइन। जहिले सर्ट भ्लग मात्रै गरेँ म, अब चाहिँदेखि चाहिँ लङ भ्लग पनि लिएर आउँछु भनेको होइन। जहिले लङ भ्लग ल्याउँछु भने जहिले एक्जाम हुन्छ, फेरि एक्जाम आइसक्यो, एक हप्ता मात्र बाँकी छैन एक्जाम आउनलाई। गाइस, म चाहिँ 7 बजी उठिरहेको छु होइन। त्यही पनि मलाई लास्टै डिस्टर्बिङ पनि भयो क्या मेरो लाइफमा होइन। मैले कति इग्नोर गरेको मान्छेले मलाई कल गर्दैन यार, दिमाग खराब, बिहान बिहान मेरो मुड लास्ट अफ भयो गाइस। हिजो तेल लाएर सुतेको थिएँ, आज त कपाल यस्तो तेल लाएर बाफेर आएँ म कस्तो थियो। सो गाइस, त्यही हो, म उठेँ, उठेर अब चाहिँ त्यही हो, रुम भद्रगोल छ। फर्स्टमा म रुम सरसफाइ गर्छु, यता त्यता गर्छु, अनि त्यस पछाडि नुहाउँछु, अनि नुहाएर अनि फेरि चर्च बस्छु, चर्च बसेर चाहिँ पढ्छु होइन। फर्स्टमा त म 1 घन्टा त पढ्छु पढ्छु। म राइट now अहिले म 20-25वटा क्वेसन चाहिँ सोल्युसन गरिहाल्छु है। Let's see ल गाइज, तपाईँहरूलाई म देखाउँछु। I'm so lazy guy. अब यस्तो म त my God, जहिले तर मैले के होइन, जहिले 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 अब भ्लगहरू स्टार्टिङ गर्नु पऱ्यो, अब भ्लग म लङ भ्लग पनि हाल्छु, पोस्ट गर्छु भने होइन, जहिले यस्तै पर्छ कि मेरो जहिले एक्जाम त होइन, ठ्याक्क परिदिइहाल्छ कि एक्जाम। अनि अब फेरि मेरो एक्जाम छ क्या, मेरो एक्जामै एक्जामले गर्दाखेरि नै मेरो भ्लगहरू पोस्ट हुन नपाएको त्यस्तो भइरहेको छ कि कहाँ पनि जानु पनि पाइरहेको छैन, खालि घरमै हुन्छ होइन। एभ्री डे एभ्री डे मेरो लाइफ केही छैन कि, खालि ड्युटी, ड्युटीबाट घर, घर ड्युटी, ड्युटीबाट घर, केही पनि छैन कि मेरो लाइफ, मेरो जिन्दगीमा। ल मैले ढाँटेँ होइन, साँच्चै होइन, तपाईँहरू पनि देख्न सक्नुहुन्छ मेरो लाइफ यस्तो एक्लै भए पनि, तर सो now मेरो लाइफ चाहिँ एकदम चिलमै गुज्रिरहेको कि। आया, कस्तो के के हुन्छ मलाई भनेर आफूलाई नै थाहा छैन। अब जानु पनि त कहाँ जानु र, त्यही ड्युटी हो, ड्युटीबाट घर, त्यही ड्युटी, ड्युटीबाट घर, ड्युटी, ड्युटीबाट घर। त्यस्तो कस्तो ननसेन्स मान्छे यहाँ। मैले यति इग्नोर गरेपछि त ल मान्छेहरूले त है उ गर्नु नि, इग्नोर गर्यो भनेर बुझ्नु नि है, किन यस्तो विधि मर्छन् हो मान्छेहरू गाइज होइन। लाइफमा चाहिँ मेरो लाइफमा चाहिँ यस्तो मान्छे दुई तिनजना छ क्या, जो मैले बार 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 भनेर आउँछु कि please I don't like you भनेर होइन, र पनि मलाई यस्तो डिस्टर्बिङ गर्छ कि त्यो हुन्छ नि त्यो एटलिस्ट मलाई अहिलेसम्म कतिवटा नम्बरबाट यसरी कल आइसक्यो क्या। मैले ब्लक गरेर मलाई मन पर्दैन, प्लिज आफ्नो साइड लाग, तिमी आफ्नो लागि हेर न त, आफ्नो लागि बस भन्दा पनि त मान्दैन नमान्नेवाला मान्छे। अहिलेसम्म बिहानसम्म 50 चोटि कल गर्छ, अझै पनि कल आइरहेको छ क्या त्यहाँ। प्लिज सजेस्ट दिनु न मलाई कसैले, मलाई मन पर्दैन, मलाई तिमी मन पर्दैन, तिमी आफ्नो लागि हेर, मलाई माया नै लाग्दैन भने मैले उसँग बिहे गरेर मलाई के फाइदा, के फाइदा छ? छैन नि त होइन। माया पनि लाग्नुपर्छ कि। ल बाबाआमाले दिएको भए त ल it's okay पनि भन्नुहुन्थ्यो होइन त, यत्तिकै के हावादारीमा ल तिमी मलाई मनपर्छ, मलाई तिमी चाहियो भनेर पाउँछ त? पाउँदैन नि त। मबाट त हुँदैन, तपाईँहरूबाट भयो भने तपाईँहरूबाट हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन नि, तर I'm totally different क्या। मेरो लाइफ म आफू एक्लै यति राम्रोसँग जिरहेको छु भने मलाई दुःख भोग्नु नै छैन। म त त्यस्तो टाइपमा पर्छु, म त्यस्तो त्यो जे पायो त्यो झारपात जसले जे भन्यो त्यही मान्नेवाला पनि पर्दै पर्दिनँ कि। कस्तो कस्तो मान्छे आउँछ है जिन्दगीमा, my God. अब म मुखसुख धुन्छु होइन, अनि चट्ट होइन फर्स्टमै म 20-30वटा क्वेसन सोल्युसन गरिहाल्छु। क्वेसन सोल्युसन गरेर अनि त्यस पछाडि चाहिँ बल्ल अनि यता त्यता कामहरू दिनु पर्ला है। अब त्यो लेजी पनि भयो कि म फर्स्टमा पेट मिला अनि छ्या, यस्तो मजाले सुतिन्छु यार हिजो बिहान सपना टुमा चाहिँ देखिरहेको थिएँ, त्यस्तो सपना पनि कस्तो देखिरहेको छु यार आज। My God, ठ्याक्कै 7 बजेछ, 7:30, आधी घन्टासम्ममा 10-20वटा क्वेसन सल्भ गर्नु पऱ्यो। कसरी मलाई उस भइरहेको छ।
स्याटरडे चाहिँ हामी चाहिँ घुम्न आएको छौँ। यो ठाउँ के ठाउँ हो तर I don't know है, बट यो ठाउँ चाहिँ यति राम्रो छ कि ओ my God. यहाँ चाहिँ भ्यूहरू हेर्नको लागि चाहिँ यस्तो बब्बाल छ यार। त्यता मकैबारी पनि छ, मकैबारी दर्याम दर्याम होला जस्तो। क्या राम्रो ठाउँ छ भने है साथीहरू, यस्तो राम्रो ठाउँ छ कि, यस्तो राम्रो ठाउँ छ कि भ्यूको इन्जोय लिन पऱ्यो भने चाहिँ यहाँ आए हुँदो रहेछ है। म चाहिँ प्रायः जसो एभ्री स्याटरडे चाहिँ खालि घुम्न त्यो यस्तै भ्यूहरू हेर्न गइरहेको हुन्छ कि, अनि कता कता पुगिरहेको हुन्छ होइन, अनि भ्यूहरू हेऱ्यो अनि त्यस पछाडि त्यति हो काम, अनि भ्यू हेर्ने फर्किने मात्रै काम भइरहेको क्या। कस्तो घाँटी जस्तो सायो, जे होस् रमाइलो भइरहेछ।
सबै ठाउँको होइन नि त, कुनै कुनै ठाउँको चाहिँ।
यहाँको देखेको भ्यू खिच्नु मन लाग्यो क्या मलाई। बाफ्रे, बाटो चाहिँ फेरि यस्तो हुन्छ नि पहिरो। ए, यो चाहिँ ल्यान्डस्लाइड एरिया रहेछ। एभ्री स्याटरडे चाहिँ भ्यू मात्रै हेर्ने काम भइरहेछ होइन, तर एभ्री स्याटरडे पनि नभनौँ, कहिले कहिलेको स्याटरडे चाहिँ भ्यू मात्रै हेर्ने काम भइरहेछ। वाउ, घाँस झारेर जानुभयो।
को चाहिँ हेर्नु?
हजुर?
के चाहिँ हेर्नु?
नि कुनै कुनै राम्रो चिजहरू, नयाँ नयाँवालाहरू पनि टाइपको। ए, यता त खोला त मैले खिचेन नि, यता साइडको भ्यू मात्रै भयो। मलाई चाहिँ मेन भनेको चाहिँ आलु पखरा या त केही लिची कस्तो खानु मन लागिरहेको छ आज चाहिँ।
भने त हो नि।
कस्तो बवाल भ्यू यार, भ्यू चाहिँ दामी हो के। हो, यो भ्यूतिर बरु भिडियो सिडियो बनाइदिने अब त्यहाँ। मेरो भिडियोहरू यस्तो बवाल बवालमा युट्युबमा हाल्नु परेन। आज त म यो भ्लग त पोस्ट गर्छु नै गर्छु। त्यो भए गाइज, हेर्नुहोस् है भ्यू, वाउ। हामी चाहिँ सधैँ प्रायः जस्तो यस्तै भ्यूहरू हेरेर चाहिँ इन्जोय गरेर हुन्छौँ। सो तपाईँहरू चाहिँ हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला है। कस्तो मजा लाग्छ, पिस हुन्छ कि। हप्ताभरि यस्तो काम हुन्छ नि त, काम गरेर होइन, अनि हप्तामा एकचोटि चाहिँ यसरी घुम्दाखेरि चाहिँ तर कुल एन्ड पिस चाहिँ यस्तै ठाउँ हो नि के, मजा आउने के। राम्रो फुल हो, यस्तो राम्रो क्या। हामी यहाँबाट जाँदैछौँ, जाँदा जाँदा हामी कहाँ पुग्छौँ थाहा छैन, तर let's see, हामी तपाईँहरूलाई फुल भ्यू चाहिँ देखाउनेछौँ, सो इन्जोय गर्नु होला। कस्तो मजा आइरहेको छैन? मजा आउँछ कि, यस्तो मजा आउँछ कि एभ्री स्याटरडे चाहिँ होइन, मेरो लागि खालि भ्यू मात्रै हेर्नु गइरहेको हुन्छ कि, खालि भ्यू मात्रै हेर्ने काम भइरहेको छ होइन। त्यो मजा आउँछ, पिस हुन्छ, कस्तो आनन्द हुन्छ। Oh my God. Sonam, गाउनु न, गाउनु न प्लिज। तपाईँ गाउनु न, तपाईँले गाइरहनु भएको छ त नि।
मलाई आउँदैन त्यो अन्त।
फुलै फुलको बगैँचामा मेरी माया शर्मै लाउँछ। के हो त्यहाँबाट? मकैबारी दरेम दरेम है, मकैबारी दरेम दरेम।
माथिको भ्यू हेर न।
ओ भ्यू गाइज, भ्यू यो हो नि त।
कस्तो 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 टाइपको छ कि।
कस्तो राम्रो के। अब यहीँको मान्छेहरूलाई त खास एउटा आलु पखरा कहीँ रहेनछ, एउटा लिची कहीँ रहेनछ यार। आज मेरो कत्रो सपना चुइयो चुइयो। मैले त होइन, यता पनि गाउँ जस्तो सोचेँ नि त, अनि गाउँ त गाउँ हो कि, तर लिची पाउँछ जस्तो लाग्यो क्या मलाई यतातिर नि।
गाउँ त गाउँ यता ठुलो घर कि कहाँ हो?
अनि त्यही भएर म चाहिँ यता जाम्ला त भनेर आइहाल्यो, तर लास्टमा लास्टै लिची चाहिँ खानु मन लाग्यो। ए अँ है,
बनाउँदो रहेछ।
अँ साँच्चै हो नि, कस्तो राम्रो देखाउँछ। तर कस्तो आनन्द चाहिँ आनन्द लाग्छ नि त। सबै ग्राभल गर्दै रहेछ यतातिरको रोडहरू पनि। मजाले मलाई चाहिँ मेरो मोबाइल त हल्ले। अनि के भन्दा आइफोन होइन नि यो त, अप्पो अप्पो। छैन छैन, तर अर्को छैन।
कहाँबाट पानी परेर?
यता माथिबाट पर्यो हजुरलाई? हजुरलाई परेन? के खाऊँ? खाइदिउँ त। अहिले म त हजुर चोर चोर यहाँ भइसक्यो होला नि मोमो काट्ने बेला।
भएर अलिक भएको छैन होला फुलहरूको अन्तिममा हो।
लिची फुलिसक्यो, आँप फुलिसक्यो, अब त काट्ने बेला भयो नि त। के ठाउँ होला है यो?
मानेको नजिक नजिक।
ओ वाउ, इन्द्रेणी। गाइज, यहाँ हेर्न सक्नुहुन्छ इन्द्रेणी कस्तो राम्रो। मलाई त इन्द्रेणीमा गएर भिज्नु मन लाग्यो। वा, तर जाने ठाउँ रहेनछ। फोटो खिच्नुपर्छ, फोटो। वा, कस्तो राम्रो इन्द्रेणी। गाइज, यस्तो राम्रो छ कि इन्द्रेणी, तर यहाँ चाहिँ देख्न क्या हो, यहाँ तल देख्दो रहेछ। ए, मेरो हातमा रहेछ। कस्तो राम्रो देख्यो है। नाइस।
ल भाइ, यहाँ बसेर गरौँ यहाँ।
मैले गर्दा नि नेचुरल देखिरहेको, हजुरले गर्दा चाहिँ के देखिरहेको थियो?
5-6 वटा चाहिँ एउटै भाँडामा हाल्दाखेरि सम्मको एउटै गुण छ। के सक्नु छैन। अनि निकालिदिए आयो। त्यो लामा देखाइ के गरिदियो भने होइन, लामा देखाइ चाहिँ मैले त्यो र बाउतिर मैले टाउको देखेँ, त्यो कालो भयो। फेरि टाउको भित्र गोरे मिलाएर म माथि आयो।
यस्तो हावाले हान्दो रहेछ, छ्या।
यस्तै जङ्गल त्यस्तै।
तर हामी यो ठाउँमा त्यस्तै हुनुपर्छ।
हजुर?
त्यस्तै हुनुपर्छ।
किन?
यसको त मान्छेहरू हिँड्दैनन् क्या, गाडी साडी सबै आउँछ नि। अनि त्यसपछि त्यो ट्रेकको आउँछ भ्याली नजिक त पनि गर्नुपर्छ नि।
My God, यो त ओह्रालो छ बिस्तारै है। हजुरलाई ज्यान दुख्ला। यति मोटी मान्छे धान्नु पऱ्यो नि क्या जति। कस्तो अप्ठ्यारो बाटो यार। साँच्चै एक्लै आएको त। कस्तो राम्रो डियर भाग्यो, कस्तो राम्रो थियो नि, थोरै क्याप्चर भयो। कहाँ पुगेँ यार? फाइनली तलै पुगेँ यार। कति धेरै छ, कति धेरै, बोटैभरि छ ल, बोटैभरि यहाँ। आम्मामा, कति धेरै, वाउ, यति धेरै, यति धेरै छ कि, यति धेरै छ कि कुरै नगर्नु। धेरै पछि खायो ऐसलो चाहिँ है, यति मिठो भयो कि, यति मिठो भयो कि, ओ my God, मैले लास्टै पछि खाएको ऐसलो। कति भयो होला, मैले धेरै वर्ष नै भयो होला गाउँ छोडेदेखि नै ऐसलो नखाएको। त्योहरू चाहिँ यस्तो बबाल बबाल थियो है। मैले चाहिँ अब यहाँ है, अब हामी चाहिँ यहाँ खाजासाजा केही खाएर फर्किँदैछौँ, त्यही हो। यहाँ चाहिँ पानी घट्टा पनि छ, कस्तो राम्रो छ पानी घट्टा। नयाँ नयाँ लाग्यो कि जे कुरा नि। यो चाहिँ पानी घट्टा हो, मकै पिस्ने। साथै जान्छ होला है यहाँ त, कस्तो अँधेरो हो। अनि मकै चाहिँ ए भेट्न पनि सक्दैन रहेन चाहिँ यार। त्यहाँनिर ऐँसेलु छ के। बादल सरे उडे उडे। हामी चाहिँ होइन, म एभ्री स्याटरडे घुम्न चाहिँ आइरहेको हुन्छु यस्तो राम्रो राम्रो ठाउँहरू, भ्यूहरू हेर्नलाई होइन। तर के हुन्छ भन्दाखेरि खालि बाइक बाइक आऊ, बाइक बाइकै फर्क्यौँ, त्यस्तो मात्रै भइरह यार, छ्या। अनि भिडियो सिडियो पनि राम्रो के पनि नबनायो भने त यस्तो आएको र नआएको त केही फाइदै भएन नि यार, छ्या। त्यस्तो के हुन्छ है। एभ्री स्याटरडे चाहिँ होइन, प्रायः जसो अब एभ्री स्याटरडे पनि नभनौँ, तर कुनै कुनै स्याटरडे चाहिँ जे होस् आइरहेको हुन्छ कि घुम्नलाई, मजा लाग्छ नि। पालिका, पालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। शिवपुरी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय रो रा ग अबि के भयो? सेरा बगर, सेरा बगर रहेछ, म रोरा बगर के भनेर पढिरहेको। ऐसलो, ऐसलो टिप्दै हुनुहुन्छ। कति पाउनु भयो ऐसलो? अबि ए यहाँ पनि छ, मिठो छ।
मिठो रहेछ।
त्यो गाउँलाई?
उता माथि चाहिँ उता टुप्पाको तलपट्टि।
अँ, त्यही त।
बाटो चाहिँ गएर चाहिँ यताबाट यस्तो।
हाई काका। जत्रो पानी भए पनि पानी त छु म भन्छ यो खोलाले। नुहाउने हो? जाऊँ न त नुहाउनु, के भयो त? तपाईँ चाहिँ नुहाउने हो? तपाईँलाई चाहिँ गर्मी भयो जस्तो छ कि मलाई त I'm so cool girl.
Cold blood.
के अरे, के अरे?
कोल्ड ब्लड रहेछ त्यो सर्पको मान्छे चाहिँ निकालो।
Cool, cool. झलुङ्गे पुल त आएछ त, यहाँ पनि रहेछ त झलुङ्गे पुल। मलाई यो झलुङ्गे पुल चाहिँ।
चढेर भुइँमा हेर्दाखेरि के यस्तो डर लाग्ने के, तर क्या दामी रहेछ यार घुम्ने यहाँ। वाउ, त्यहाँनिर मान्छेहरू बस्ने ठाउँ रहेछ। वाउ, शीतल तातिरहेछ मान्छेहरू। यो चाहिँ हो कि यार, यस्तो राम्रो ठाउँ हो, मलाई एउटा टिकटक नबनाइ त्यहाँ। अनि यो टिकटकै मेरो त कहाँ मैले आउट बाहिर मात्रै भिडियो बनाइरहेको छु त। अब भ्यू हेर्न आए पछाडि भ्यू त खिच्नै पर्यो। यहाँ पनि रहेछ होइन पावर हाउस, पानीघट्टा हो। अँ भयो। अलि अलि खाऊँ न। फेरि धानहरू पाक्न लागिसकेको छ, त सब धान पाक्न लागिसकेको छ। धान रोप्ने धानहरू चाहिँ यति धेरै फलिसक्यो नि, पाकिसक्यो। My God, यो चाहिँ पुरै धान खेती रहेछ। यस्तो राम्रो छ, यस्तो राम्रो।